हस्तान्तरण गर्न सघाउनु हुनको लागि प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ हुन्छ हुन्छ, अध्यक्षज्यूबाटै।
धन्यवाद छ सबै सम्पूर्णलाई र मनिष लिम्बू भाइलाई आफ्नो एउटा गीत
दिनुभएकोमा हामी सम्पूर्ण टिम उहाँलाई धन्यवाद गर्न चाहन्छौँ र उहाँले हामीलाई लिम्बू गीत पस्किनुहुनेछ र त्यसको लागि एकपल्ट जोरदार ताली लगाइदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र थोरै शब्द हाम्रो मनिष सुवाङ भाइलाई पनि म राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। हाम्रो चाहिँ अहिले अलिकति समय नभएको कारणले गर्दाखेरि थोरै भन्दा पनि एउटा गीत चाहिँ मनिष भाइले सुनाउनुहुन्छ। त्यसमा चाहिँ मेरै शब्द सङ्गीत रहेको छ, शब्द चाहिँ हाम्रो युकेमा हुनुहुने रिता ठुली खम्बो दिदीको रहेको छ र यसको भिडियो पनि चाँडै नै हेर्नुहुनेछ। मनिष र हामीले नै खेलेका छौँ। जहाँसम्म लाग्छ तपाईँहरूलाई मनपर्छ होला र यस कार्यक्रमको लागि केही यहाँ आउने मौका दिनुभएकोमा हाम्रो टङ्क दाई, त्यस्तै गरेर हाम्रो प्रेम दाईलाई एकदम धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जति पनि हुनुहुन्छ अग्रज दाजु दिदीहरू होइन, सबलाई एकदमै सेवारो पनि भन्न चाहन्छु। म चाहिँ अलिकति बिरामी छु। हाम्रो एकदम पहाडी भेगतिर एकदम धेरै प्रोग्राम भएको कारणले गर्दाखेरि घाँटी पनि दुखिरहेको छ। मनिषको।
धन्यवाद छ सम्पूर्ण।
मैले सोचेको थिएँ हाम्रो यो शुभकामना मन्तव्य चाहिँ 1 घन्टाको लागि भनेर समयलाई मिलाएको थिएँ, तर अहिले हामी लगभग लगभग 2-3 घन्टाको समय नाघिसकेको छ र अब हाम्रा एकदमै अब रोचक कार्यक्रमहरू पनि यहाँ रहेको छ बिचमा, जस्तै हाम्रो भाइरल बोय मनिष लिम्बू पनि आइसक्नु भएछ। उहाँलाई त्यो ठाउँसम्म आज नाम चिनाउनको निमित्त योगदान गर्नुहुने हाम्रो सुवाङ लिम्बूज्यू पनि यहाँ आइसक्नु भएको छ। उहाँहरूलाई हामीले सानो एउटा सम्मान स्वरूप यो हतारमा राखेका छौँ। हाम्रो निमन्त्रणा पालेर यहाँ आइदिनु भएछ, यसमा धेरै खुसी लागेको छ। र विशेष गरेर आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू उहाँ हाम्रो केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ महेश्वर लिम्बूज्यू, त्यसरी नै विशिष्ट अतिथिज्यू शिवकुमार योङयाज्यू, उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष, जिल्ला झापा अध्यक्षज्यू हुनुहुन्छ। यसरी नै विशेष अतिथिज्यू नन्दराज नेवाङज्यू हुनुहुन्छ, उहाँ पनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका जिल्ला सचिव हुनुहुन्छ। यसरी नै हाम्रो विशेष अतिथि केन्द्रीय सदस्य याक्थुङ युवा मञ्चका राजेन्द्र इन्द्रज्यू र यसरी नै हाम्रो शिव सदस्य नगरपालिकाका किराँत याक्थुङ चुम्लुङका नगर अध्यक्ष बिरबल जपेकोज्यू, यसरी नै हाम्रा गौरदहबाट पनि किराँत याक्थुङ चुम्लुङका अध्यक्षज्यू आउनुभएको छ, उहाँलाई पनि धन्यवाद टक्राउन चाहन्छु। शिक्षा प्रेमीहरू, समाजसेवी र विभिन्न क्षेत्रमा आबद्ध मित्रहरूलाई पनि यस कार्यक्रममा आइदिनु भएकोमा म हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र म धेरै समय लिन चाहन्न, एउटै कुरा भन्न चाहन्छु। गत मिटिङमा पनि हामीले एउटा सानो कार्यक्रम गरेका थियौँ, शुभकामना आदान प्रदान कार्यक्रममा। याक्थुङ युवा मञ्च के हो त भन्ने विषयमा उहाँले आफ्नो विश्लेषण गर्नुभएको थियो। उहाँले राजनीतिसँग पनि जोड्नु भएको थियो, कुनै राजनीतिको भातृ सङ्गठन भनेर किराँत याक्थुङ चुम्लुङको बा यो सङ्गठन हो कि उपसमिति भन्ने कुराहरू पनि आएको थियो। तर यो विशुद्ध कुनै तपाईँको पार्टीसँग आबद्ध छैन। यसले तपाईँको चाहिँ एउटा के गर्छ भन्दाखेरि हाम्रो आम लिम्बू समुदायलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छ। अघि हरेक कुरा ल्याउनु भयो, हाम्रो शिवकुमार योङजीले भनिसक्नु भएको छ। तपाईँको चाहिँ हाम्रो अहिलेको युवा युवतीहरू विशेष गरेर कति कुरा कुलतमा फँसेका कुराहरू छ, मलाई दुःख लागिरहेछ, एउटा तटस्थ समिति उहाँहरूले गठन गरेर जानुभएको थियो, तर अलिकति विशेष गरेर हाम्रो युवा युवतीहरू चाहिँ मलाई लाग्छ अलिक रमझममै भेला हुँदो रहेछ, भेला हुने गरेको रहेछ जस्तो मलाई महसुस भइरहेछ। हामीले धेरै कार्यक्रम गर्दा पनि उहाँहरूलाई निमन्त्रणा गरेका छौँ, तर उहाँहरू यहाँ उपस्थित त्यति भएको मैले देखेको छुइनँ। र अब आगामी दिनहरूमा चाहिँ मैले एउटा सोच बनाएको छु, अलिकति नयाँ कन्सेप्टबाट यो एउटा कार्यक्रम गर्न पनि तपाईँको सबैभन्दा पहिला चाहिँ कलाकारको अलिकति हिम फैलाउनु पर्ला कि जस्तो लागिरहेको छ मलाई। अनि मात्रै हाम्रो युवा युवतीहरू चाहिँ त्यहाँ नाच्न गाउन सुन्न पाइन्छ भनेर उपस्थित हुन्छ। त्यही समयमा चाहिँ तपाईँको चाहिँ अनि यो कार्यक्रमहरू गर्नु पर्ला कि जस्तो लाग्यो, मिटिङहरू पनि। यहाँ समस्या देखिएको छ। वास्तवमा अघि धेरै कुराहरू आइसकेको छ। मलाई एउटा संस्कृतको मैले एउटा अद्भुत एउटा भर्स पढेको थिएँ क्या, मैले अलिकति लिम्बू भाषा भन्नुपर्ने, तर क्षमा दिनु होला अलिक। अब मैले नेक्स्ट टाइम चाहिँ लिम्बू भाषामै भन्नु पर्ला होइन, यसको मेरो प्रतिबद्धता पनि मैले जनाएँ। कागचेष्ट बको ध्यान सन निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण। This verse, it teaches us about 5 qualities of students. यसले हामीलाई 5वटा विद्यार्थीहरूको गुणहरू सिकाउँछ। Student means not those who are going school by carrying bags and books. क्या विद्यार्थी भनेको चाहिँ तपाईँको चाहिँ हामीले किताब र झोला बोकेर जाने मात्रै विद्यार्थी होइन। स्टुडेन्ट मिन्स यसले के जनाउँछ भने विद्यार्थी भनेको चाहे जो बिजनेस गरिरहेको छ त्यो पनि बिजनेसको स्टार्ट केही सिक्ने क्रममा हुन्छौँ, दैनिक सिक्ने क्रममा हुन्छौँ। काग चेष्टा, it's means a crow, काग। अनि कागले सोच्छ अब हामी यङ्स्टरले डिप्लोमेटिक तरिकाले सोचेर जानुपर्ने समयहरू आएको छ। खालि रङ्गमञ्चमा मात्र होइन, तपाईँको खालि तपाईँको चाहिँ जहाँ रमझम छ त्यहाँ मात्र होइन। त्यो कागले एउटा जुक्ति गर्छ, यदि त्यो कागले त्यो पानी पिएन भने ऊ तपाईँको चाहिँ मर्छ तिर्खाले। त्यस कारणले उसको त्यो चुच्चोले गएर त्यो ढुङ्गालाई टिप्दै गाग्रीमा हाल्दै, टिप्दै गाग्रीमा हाल्दै, टिप्दै गाग्रीमा हाल्दै अन्त्यमा त्यो पानी भरेर ठक्क गाग्रीको मुखमा आउँछ र उसले आफ्नो तिर्खा मेटाउँछ। त्यो भन्नुको मतलब त्यो के देखाउने तपाईँलाई थाहा छ, त्यो बकुल्लालाई देख्नुभएको छ तपाईँहरूले। उसले तपाईँको चाहिँ एउटा खुट्टा यस्तो उभाएर चाहिँ तपाईँको चाहिँ पानीमा टट्ट बसिरहेको हुन्छ। बकुल्लाको जस्तो ध्यान हुनुपर्छ। किन भन्छ भने उसले साना साना स्मल फिसहरू, सानो सानो माछाहरू आँखा चिन्ह गरेर चाहिँ अलिकति ठक्क आउँछ, झुरुक्क उठ्छ। Means we have to be alert. अल्पहारी गृहत्यागी, अब यो चिजहरू तपाईँको चाहिँ हामीले।
फुलबारीमा सबै याक्थुङबाहरू याक्थुङबाको साझा फुलबारीमा रमाउने वातावरण हाम्रो प्रतिबद्धता हो, याक्थुङ युवा मञ्चले चाहेको छ र त्यसको लागि तपाईँ तमाम
3:30मा जानु।
अग्रज व्यक्तित्वहरूदेखि लिएर तपाईँ युवा युवती साथीहरू यो फोरममा आबद्ध भएर आफ्नो सशक्त भूमिका निर्वाह गर्न आवश्यक छ भन्ने सन्देश राख्दै यो प्रथम।
हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, शेयर एन्ड कमेन्ट पनि।